आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको तुला राशिको मासिक राशिफलको बारेमा चर्चा गर्छौँ। उसो त मैले भन्न खोजिरहेको के हो भन्दा दैनिक रूपमा हरेक समयमा त्यसै गरी मासिक र वार्षिक रूपमा हामीलाई यी ग्रहहरूले प्रभाव पारिरहेका हुन्छन्। शुभ ग्रहहरूले शुभ फल दिइरहेका हुन्छन् र अशुभ ग्रहहरूले अशुभ फल दिइरहेका हुन्छन्। त्यसैले तुला राशिको असोज महिनामा यहाँको नेतृत्व, यहाँको व्यक्तित्व र यहाँको समग्र दैनिक जीवन क्रियाकलाप कस्तो रहन्छ हामी चर्चा गर्छौँ। र जीवन निर्वाह गर्नको लागि धन चाहिन्छ, धनको अवस्था, त्यसैले आम्दानीको अवस्था कस्तो छ यो विषयमा हामी चर्चा गर्छौँ। साथीभाइ चाहिन्छ, दाजुभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ र यो अवस्था कस्तो छ हामी चर्चा गर्छौँ। घर चाहियो, अनि कृषि कार्यहरू भए, पारिवारिक गतिविधिहरू, यी कुराहरू हामी चर्चा गर्छौँ। त्यसैगरी पढाइको कुरा, बौद्धिक क्षमताको कुरो अनि सन्तान र प्रेमको कुराहरू छ, त्यो कुरामा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी रोग र मुद्दा मामिला, शत्रु परास्तका कुराहरू के कस्ता रहन्छन् त्यो कुरामा पनि हामी विशेष चर्चा गर्छौँ। त्यसैगरी वैवाहिक जीवन, प्रेमको कुराहरू आउँछ र त्यसैगरी व्यवसायको कुरा आउँछ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। अनि धनको कुराहरू भए, आर्थिक अवस्थाको कुराहरू भए, ती कुराहरू पनि चर्चा र परिचर्चामा हामी तपाईँको माझमा गर्ने तयारी छौँ। र त्यसैगरी गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध, सामाजिक क्षेत्र यी कस्ता छन् र नोकरीको अवस्था, रोजगारको अवस्था, रोकिएका कामहरू बन्ने अवस्था, त्यसैगरी अर्थ उपार्जन, हिजोको दिनमा मेहनत गर्नुभयो र आज आम्दानी गर्ने अवस्था कस्तो छ र धन पैसा प्राप्त गर्ने कस्तो अवस्था छ, त्यो कुराहरू हुन्छ। र विदेशको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। र तुला राशिको व्यक्तित्वहरू तपाईँलाई हामी अनुरोध गर्छौँ, असोज महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, रङ कुन राम्रो हुन्छ, शुभ अङ्क कस्तो रहेको छ र नराम्रो ग्रहबाट बस्ने उपाय, यी विविध विषय वस्तुहरूमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र तपाईँहरूलाई एउटा अनुरोध छ, भर्खर मात्र हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, सिधा वाट्सएपमा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। यो 9847844095, त्यसै गरी 9809560557 यो नम्बर वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा यहाँले सिधै हामीलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब सबभन्दा पहिले हामी बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, अब तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हुन्छ। शुक्र ग्रह भनेको प्रेमको कारक ग्रह हो, भावनाको कारक ग्रह हो, विलासिताको कारक ग्रह हो। शुक्रले हाम्रो यो जति पनि संसारमा रहेका छन् भौतिक सुख सुविधाका कुराहरू, त्यो कुराहरूलाई बढी प्रतिनिधित्व गरिरहेको हुन्छ, विलासिताको क्षेत्रको प्रतिनिधित्व बढी गरिरहेको हुन्छ। यानि कि शुक्र ग्रह आर्थिक हिसाबले लक्ष्मीको कारक पनि मानिन्छ। जुन तुला राशिको स्वामी ग्रह शुक्र एकादशम भावमा गएर बसेको हुनाले यहाँ तुला राशिको लागि ठिकै छ। असोज महिनामा एकादशम भावमा रहनु शुक्रले तपाईँको हिजोको दिनमा जुन मेहनत गर्नुभएको थियो त्यो मेहनतको प्रतिफल अर्थ उपार्जन, धन कमाउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहेको छ। त्यसै गरी तुला राशिको शुक्र ग्रह एकादशम भावमा गएर बस्यो भने जहाँ एकादशम भावबाट तपाईँले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको मेहनत र परिश्रमको फल असोज महिनामा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यो राम्रो पक्ष भयो। अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि, जब मङ्गल ग्रह लग्न भावमा गएर बस्यो, जो धनस्थानको ग्रह पनि हो र सप्तम स्थानको ग्रह पनि हो, मङ्गल ग्रह लग्नमा गएर बस्नु, मङ्गल भनेको बलकारक ग्रह हो। एक किसिमको तपाईँमा बल, त्यो किसिमको चाहिँ आफूमा शरीरमा एक किसिमको इनर्जीहरू चाहिँ मङ्गल ग्रहले दिन्छ र तर पनि तपाईँमा केही अहमता आउन सक्छ। आफ्नो अहमता र जिद्दीपनलाई चाहिँ तुला राशिले यहाँ त्याग्नु पर्ने अवस्था रहन्छ। होइन भने यसले नकारात्मक किसिमको तपाईँको दैनिक जीवनमा प्रभाव पार्न सक्ने अवस्था रहन्छ। त्यो कुरालाई ख्याल गर्नुहोला।
तर धनस्थानको मालिक मंगल लग्नमा रहेको हुनाले आर्थिक हिसाबले मंगल ग्रहले राम्रो छ। मंगल ग्रह भनेको सेनापति ग्रह हो, प्रशासन सेनापति आदि आर्मी प्रहरीमा जागिरी गर्नुहुन्छ, यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ। मंगल सप्तम स्थानको पनि मालिक हो, व्यावसायिकबाट राम्रै सफलता, नोकरीबाट राम्रै सफलता लिन सक्ने सम्भावना हुन्छ। सामान्य खेती किसान गर्ने व्यक्तिहरू कृषि क्षेत्रबाट पनि राम्रै सफलता लिन सक्नुहुन्छ र पैतृक सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिहरूको साथ र समर्थन तपाईहरूलाई जुट्न सक्ने सम्भावना तुला राशिको यहाँ यो असोज महिनाको अवस्था हामी चर्चा गरिरहेका छौँ। र त्यसै गरी मैले अर्को चर्चा गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि चाहिँ अब यो तेस्रो भावको मालिक जुन बृहस्पति ग्रह भाग्य स्थानमा गएर बसेको छ। बृहस्पति भनेको ज्ञान र बौद्धिकताको ग्रह हो र भाग्य स्थान भनेको जहाँ पिता स्थानमा बृहस्पति गएर बसेको हुनाले तपाईको पितासँग गुरुसँगको सम्बन्ध यसले राम्रो बनाउँछ। तर एउटा समस्या के हो भन्नुहुन्छ भने सूर्यले पिता हेर्छ, तर यो सूर्य बाह्रौँ भावमा रहँदाखेरि केही न केही आफ्नो चाहिँ पितासँग यसले चाहिँ अग्रज व्यक्तिसँगको सम्बन्ध चाहिँ बिगार्ने भयो र राज्य पक्षसँगको सम्बन्ध केही बिगार्न सक्ने भयो। त्यो कुरामा हामी सावधानी रहने। तर यो बृहस्पति ग्रह जब भाग्य स्थानमा छ, छैटौँ स्थानको मालिक पनि हो, तेस्रो घरको मालिक पनि हो, तर उच्च शिक्षा उच्च ज्ञानहरू त्यसै गरी गुरुजन मानेजन अग्रज व्यक्तिको सल्लाहहरू लिएर आफ्नो बौद्धिक क्षमतालाई वृद्धि गर्न सक्नुहुन्छ र सामाजिक सेवामा तपाईको कर्मशील भएर अगाडि बढ्न सक्ने र अरूको हितको लागि काम गर्नु सक्ने खालको यो बृहस्पति ग्रहले त्यस्तो खालको योगहरू बनाइरहेको छ। र समग्र हामीले के बुझ्ने भने तपाईको धार्मिक तथा आध्यात्मिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र सामाजिक संस्था आदि क्षेत्रहरूमा तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ र अग्रज व्यक्ति गुरुजन मानेजन पिता उहाँहरूको साथ र समर्थन तपाईलाई जुट्नै छ र तपाईमा एक किसिमको चाहिँ कला साहित्यको कुराहरू आदि कुराहरू तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यति मात्र नभएर तपाईले चाहिँ विशेष गरेर के छ भन्दाखेरि विभिन्न पद र प्रतिष्ठाहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र यो बृहस्पति ग्रहले तपाईलाई केही सकारात्मक ऊर्जाहरू दिइरहेको छ, राम्रो खालको अवस्था छ। अब यहाँ चतुर्थ भावको शनि ग्रह छैटौँ स्थानमा गएर बसेको हुनाले शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। यो छैटौँ भावमा बसेको शनि ग्रहले मुद्दा मामिलामा जित हासिल हुने र वाद विवाद विभिन्न प्रतियोगिताहरूमा प्रतिस्पर्धामा तपाईँको जित हासिल हुने, सफलता प्राप्त गर्न सक्ने त्यस्तो खालको यो शनिले छैटौँ भावबाट त्यस्तो योग बनाइरहेको छ। रोग र मुद्दाहरूलाई, रोगलाई, स्वास्थ्यलाई सुधार गर्न सकिन्छ र व्यावसायिक क्षेत्रमा यसले राम्रै सफलता लिन सक्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहनेछ र तपाईले नराम्रो सोच्ने शत्रुहरूलाई घुँडा टेकाउन सक्छ। यो शनि ग्रह फेरि चतुर्थ भावको मालिक पनि हो, पञ्चम स्थानको मालिक पनि हो। आफ्नो बौद्धिकता, आफ्नो बुद्धि र आफ्नो घर पारिवारिक मातृपक्षको समर्थनबाट तपाईले चाहिँ केही सफलता लिन सक्ने सम्भावना रहन्छ। अब यो शनि ग्रह छैटौँ भावमा गएर बस्नुको अर्थ शनि ग्रहले शत्रु र प्रतियोगिताहरूमा तपाईको जित हासिल त रहन सक्ने नै भयो। त्यति मात्र नभएर लामो समयदेखि केही स्वास्थ्यमा देखिएका समस्याहरू सुधार भएर आउन सक्ने खालको अवस्था चाहिँ यो शनि ग्रहले दिन्छ। पढाइको क्षेत्रमा चाहिँ हेर्ने हो, पञ्चम स्थानमा राहु ग्रह छ, कम्प्युटर विषय IT technical कुराहरू पढ्नु भएको छ, प्राविधिक ज्ञानहरू लिनुभएको छ र तपाईको चाहिँ IT engineering सेक्टरमा अध्ययन गर्नुहुन्छ। तुला राशिको व्यक्तित्वहरूको लागि राम्रो छ। र त्यसै गरी तपाईका सन्तान छन्, छोराछोरी छन्, उहाँहरूलाई चोटपटकको सम्भावना, तपाईको छोराछोरी सन्तानहरू असोज महिनामा अलि जिद्दीपनहरू रहन सक्ने हुन्छ। अविवाहित हुनुहुन्छ, तपाईको प्रेम बिग्रिन सक्ने सम्भावना हुन्छ र तपाई विद्यार्थी हुनुहुन्छ, पढाइमा अल्छीपना आउने, पढाइमा कम नम्बरहरू आउने, विषयहरू लाग्न सक्ने सम्भावना हुन्छ र तपाईको पढाइमा जाँगर नलाग्ने, पढेको कुराहरू बिर्सिने, पढाइमा शैक्षिक क्षेत्रमा बाधा दिन्छ तुला राशिको लागि। त्यसैले तपाईले आफ्नो ज्ञान, आफ्नो पढाइ, आफ्नो अध्ययनलाई अलिकति व्यवस्थित तरिकाले अगाडि बढ्नुभयो र बढाउनु भयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईलाई हामी दिन चाहन्छौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, यस्तो खालको योग यहाँ बनिरहेको अवस्था यहाँलाई हामी देखाउन पाउँदा हामी खुसी छौँ। अब यहाँनिर के छ भन्दाखेरि विशेष गरेर तपाईले बुझ्नुपर्ने कुराहरू, यो पञ्चम स्थानको राहु ग्रहले विद्यार्थी भाइ बहिनीहरूको लागि त्यति फाइदा गरेन, नोक्सानी नै पुर्यायो। अन्य व्यक्तित्वहरूको लागि पनि आफ्नो बौद्धिक क्षमता, आफ्नो सिप, आफूभित्र रहेको ज्ञानहरू प्रयोग गर्न लागि यसले अलमल बनाइदिन्छ। त्यसैले नआत्तिकन धैर्य भएर तपाईँले आफूभित्र रहेको सिप, ज्ञान, बौद्धिकता सबै कुराहरूलाई मापन गरेर अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी अर्को कुरा हामीले तपाईँलाई जोड्नुपर्छ, सप्तम स्थानको मङ्गल ग्रह लग्नमा छ। वैवाहिक जीवनमा बाँधिने चाहने तुला राशिको लागि असोज महिनामा विवाहका प्रोसेसहरू, विवाहका कुराहरू अगाडि बढ्छन्। अविवाहित हुनुहुन्छ, प्रेमका कुराहरू, प्रेम जीवनका चक्रहरू, प्रेम यात्राका कुराहरू अगाडि बढ्छन्, त्यस्तो खालको योग छ। र विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानको माध्यमबाट तपाईँको मान सम्मान मिल्नेछ। विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको माध्यमबाट तपाईँलाई मान सम्मान मिल्नेछ। पार्टनरमा काम गर्दै हुनुहुन्छ, पार्टनरको तर्फबाट व्यावसायिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना छ। र तुला राशि व्यापारी हुनुहुन्छ भने तपाईँले विलासिताको व्यवसाय, जो फ्यान्सीहरू भए, कस्मेटिक गिफ्ट पसलहरू भए, कृषिका व्यवसायहरू भए, अग्निजन्य व्यवसायहरू, यी विविध व्यापार व्यवसायबाट राम्रो सफलता लिन सक्ने र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यो राम्रो खालको योगहरू बनिरहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी बृहस्पति ग्रहको बारेमा मैले अगाडि बताइसकेँ। अब एकादशम भावमा केतु ग्रह भन्ने ग्रह बसेको छ र शुक्र र केतु ग्रहले जस राम्रो दिन्छ। खेल क्षेत्रमा, तपाईँको चाहिँ अर्थोपार्जनको क्षेत्रमा, गरिरहेको कामको प्रतिफल प्राप्त गर्ने क्षेत्रमा यो कुराहरू चाहिँ पक्कै पनि राम्रो छ। सूर्य 12औं स्थानमा छ, बुध 12औं स्थानमा छ। बुध भाग्य स्थानको ग्रह हो र सूर्य एकादशम स्थानको ग्रह हो। त्यसैले म के भन्न चाहन्छु भने तपाईँको यसपटक आँखामा समस्या हुन सक्छ, टाउको दुख्ने समस्या आउन सक्छ। असोज महिनामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। र त्यसैले विदेश जानेहरूको लागि, उच्च शिक्षा हासिल गर्नेहरूको लागि राम्रो छ, किनभने यो उच्च शिक्षा भाग्य स्थानको ग्रह बुध उच्च अवस्थामा 12औं भावमा गएर बसेको हुनाले वैदेशिक रोजगारको योगहरू राम्रो छ। पहिले नै विदेशमा रहनुभएका तुला राशिको व्यक्तित्वहरूको लागि पनि राम्रो देखिन्छ। घरभन्दा बाहिरको कर्म, घरभन्दा बाहिरको यात्राहरूबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेकै अवस्था छ र त्यस्तो खालको यो यहाँको वातावरण देख्न सकिन्छ। अब यसरी समग्रमा हामीले हेर्दा के गर्ने भने तुला राशिको लागि विक्रमसम्म 2082 साल असोज महिनामा राम्रो देखिन्छ। कुन मानेमा राम्रो देखिन्छ भन्दा शनि ग्रहले राम्रै प्रतिफल दिइराखेको छ, शुक्र ग्रहले राम्रै प्रतिफल दिइरहेको छ, मङ्गल ग्रहले राम्रो नराम्रो दुइटै दिइरहेछ, बृहस्पति ग्रहले राम्रै दिइराखेको छ, राम्रो हो। तर सूर्य ग्रह 12औं भावमा गएर बस्यो, अलि नराम्रो भयो। पञ्चम स्थानमा राहु गएर बस्यो, यसले अलि बिगारिराखेको छ। त्यसैले सूर्यलाई राम्रो बनाउनुको लागि चाहिँ सूर्यलाई बिहान बिहान तामाको बेलाबाट जल चढाउनुहोस्, धेरै राम्रो हुन्छ। पिताहरूको सम्मान गर्नुहोस्, अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, त्यो राम्रो पक्ष हुन्छ र त्यसरी सफलता लिन सक्नुहुन्छ। र राहु ग्रहलाई राम्रो बनाउनुको लागि चाहिँ कुकुरलाई खानेकुराहरू, रोटीहरू दिन सक्नुहुन्छ। र तपाईँले घरमा इलेक्ट्रिकल अनावश्यक सामग्रीहरू छन्, ती सामग्रीहरू सरसफाइ गर्नुहोस्, त्यस्ता चिजहरू हटाउनुहोस्, त्यो राम्रो हुन्छ। त्यसै गरी हनुमानको पूजाहरू गर्न सक्नुहुन्छ, हनुमान चालिसा पाठहरू गर्न सक्नुहुन्छ, ती कुराहरू गर्नुहोस्। र त्यसै गरी तपाईँले चाहिँ शनिबार शनिबार भ्याएसम्म पिपलमा जल चढाउने यी कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। र आफूभित्र रहेको सिप क्षमता र बौद्धिक क्षमतालाई प्रयोग गरेर नआत्तिकन अगाडि बढ्नुभयो भने तुला राशिले राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय विश्लेषण रहेको छ। त्यसैले यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरू जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, असोज महिनाको अवस्था कस्तो रहला भन्ने कुरा तपाईँमा चिन्ता रहन सक्छ। व्यावसायिक क्षेत्र, नोकरी क्षेत्र र आफ्नो कुनै पनि कर्मको क्षेत्रमा असर गर्दैन। यसले सकारात्मक ऊर्जाहरू तपाईँलाई दिन्छ। गरिएको दैनिक र नियमित आफ्नो पेसा, व्यवसाय, कर्मलाई राम्रो बनाउँछ। त्यति कुराहरू यहाँले चाहिँ बुझ्नु सकारात्मक मानिन्छ। र राज्य पक्षबाट त्यति धेरै अनुकूल छैन। सूर्य 12औं स्थानमा भएको हुनाले जुन सरकारी निकायको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि चाहिँ अनुकूलभन्दा प्रतिकूल बढी देखिरहेको यो कुराहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। अब तुला राशिको लागि 7 अङ्क राम्रो छ, 11 अङ्क, 3 अङ्क, 5 अङ्क, त्यसै गरी 9 अङ्क, यी अङ्कहरू राम्रा छन्। र तुला राशिको लागि चाहिँ विशेष गरेर मीन राशिसँगको सम्बन्ध राम्रो छैन असोज महिनामा। मीन राशिसँग पार्टनरमा काम नगर्ने, विवाह बन्धनमा नबाँधिने, यी विविध कुराहरू तपाईँलाई हामीले जानकारी दियौँ। र शुक्रबारको दिन तपाईँहरूलाई धेरै राम्रो छ।
बिहिबारको दिन तपाईहरुलाई राम्रो छैन। हिरा रत्न धारण गर्न सक्नुहुन्छ र हिरा रत्न तपाईले चाहिँ सुन पसलमा गएर लगाउन सक्नुहुन्छ। त्यो धारण गर्नुभयो भने तपाईलाई धेरै राम्रो र सफलता लिन सक्ने तुला राशिको अवस्था मैले यहाँलाई जानकारी गराउन पाउँदा म खुसी छु। र त्यसैगरी तपाईहरुको लागि चाहिँ पश्चिम दिशा बढी राम्रो रहेको छ। पश्चिम दिशातिर तपाईलाई शुभ र राम्रो हुन्छ र शुक्रबारको दिन बढी राम्रो, मैले अगाडि पनि जानकारी दिएँ। सेतो रङहरू बढी राम्रो र पहेँलो रङहरू तपाईको लागि अशुभ रहेको छ। यो कुराहरू तपाईलाई जानकारी गराएँ। अब रह्यो असोज महिनामा कुन कुन गतेहरू तपाईको लागि राम्रो छ, म जानकारी दिन्छु। जस्तै तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको असोज महिनाको कुरा गर्ने हो भने 8 गतेको दिनमा धेरै राम्रो छ, 9 गतेको दिनमा धेरै राम्रो छ, 10 गते 11 गते राम्रो छ, 12 गते, त्यसै गरी 13 गते 14 गते राम्रो रहेको छ, 15 गते राम्रै देखिन्छ, 16 17 यी गतेहरू राम्रा हुन् र 18 गते 19 गते पनि राम्रो खालको अवस्था देखिन्छ। र त्यसै गरी तपाईहरू जति पनि तुला राशि हुनुहुन्छ तपाईहरूको लागि 22 गते पनि राम्रो छ, 23 गते राम्रो छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ हामी बताइरहेका छौँ 27 गते राम्रो छ, 28 गते राम्रो देखिन्छ, 29 गते 30 गते 31 गतेसम्म राम्रो रहेको छ। नराम्रो भनेको दिन कहिले रहेको छ भन्नुहुन्छ भने तपाईको लागि 6 गते नराम्रो छ, 7 गते पनि नराम्रो अवस्था रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी यहाँहरूको लागि अन्य नराम्रो दिनको रूपमा हामी रहेको कुराहरू कुन कुन छ त्यो उल्लेख गर्न चाहन्छौँ। र त्यसैगरी तपाईको 20 गते र 21 गते पनि तपाईको लागि अशुभ र नराम्रो खालको अवस्था देखिन्छ। 25 र 26 गते पनि तपाईको लागि नराम्रो खालको अवस्था देखिन्छ। अब राम्रो भनेको त राम्रो भइहाल्यो, नराम्रो भनेको दिनमा पनि केही महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने अग्रज व्यक्ति, गुरुजन, मान्यजन आदि उहाँहरू व्यक्तिहरूको सल्लाह सुझाव लिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र सल्लाह सुझाव यहाँलाई रहनेछ। र यहाँहरूलाई हामी अर्को कुरा के जानकारी गराउन चाहन्छौँ भने पक्कै पनि आफ्नो दैनिक पेसा व्यवसायमा निरन्तर रूपमा अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा वाट्सएपमा म्यासेज गर्नुहोस्, यी वाट्सएप नम्बर रहेका छन्। हामीलाई डाइरेक्ट मोबाइलमा फोन गरेर पनि जिज्ञासाहरू लिन सक्नुहुन्छ, मोबाइलमा फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। यो कुराहरू तपाईँलाई मैले जानकारी गराएँ र आजलाई भने महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई हेरिदिनु भयो, आफ्नो तुला राशिको बारेमा जानकारी प्राप्त गरिदिनु भयो। सम्पूर्ण तुला राशिका व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट तपाईँमा पुनः फेरि धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। असोज महिना तुला राशिको भव्य र सभ्य रहोस्। नवग्रहहरूले तपाईँलाई रक्षा गरून्, तपाईँका इष्टदेवता कुल देवताले सधैँ तपाईँलाई आशीर्वाद प्रदान गरून्। नमस्ते, जय होस्।